बेलुका 8 बजेसम्मको अपडेटको कुरा गर्नुपर्दा रासोपाले काठमाडौँ 1, काठमाडौँ 6 र काठमाडौँ 8मा गरी 3 ठाउँमा प्रत्यक्षतर्फ जितिसकेको छ भने काङ्ग्रेसले मनाङ र मुस्ताङमा गरी 2 ठाउँमा जित हासिल गरिसकेको छ। यस्तै नेकपाले रुकुम पूर्वमा एक ठाउँमा जित हासिल गरेको छ, तर 8 बजेसम्म नेकपा एमाले भने देशैभर एक ठाउँ पनि खाता खोल्न सकेको छैन। यस्तै अग्रताको कुरा गर्ने हो भने अहिलेसम्म देशको 165 मध्ये 110 स्थानमा रासोपाले लिड गरिरहेको छ भने 13 ठाउँमा नेपाली काङ्ग्रेसले लिड गरिरहेको छ। यस्तै 10 ठाउँमा नेकपा एमाले लिड गरिरहेको छ भने 7 ठाउँमा नेकपाले लिड गरिरहेको छ। यस्तै संस्कृति पार्टीले 6 ठाउँमा लिड गरिरहेका छ भने राप्रपाले 2, उनेपाले 1, प्रलोपाले 1, जसपा नेपालले 1 र म्याग्दीमा स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले 1 ठाउँ लिड गरिरहेका छन्। यस्तै समानुपातिक तर्फको कुरा गर्ने हो भने यहाँ पनि रासोपा अग्रपन्थीमा देखिएको छ। हालसम्म रासोपाले 16,627 मत समानुपातिकमा ल्याएका छन् भने दोस्रोमा नेपाली काङ्ग्रेसले 4,987 मत प्राप्त गरेका छन्। यसैगरी तेस्रोमा राप्रपाले 2,536 मत प्राप्त गरेका छन् भने चौथोमा नेकपा एमाले जम्मा 1,802 मत प्राप्त गरेका छन्। यसैगरी पाँचौमा संस्कृति पार्टीले 686 मत प्राप्त गरेका छन् भने छैठौँमा नेकपाले जम्मा 564 मत प्राप्त गरेका छन्। यसैगरी प्रलोपाले 50 र जसपाले 27 मत प्राप्त गरेका छन्। देशैभरको बेलुकाको 8 बजेसम्मको माहौल हेर्दा यो निर्वाचनमा जनताले रासोपालाई एकल बहुमत दिने र काङ्ग्रेसलाई बलियो प्रतिपक्ष बनाउने अनि नेकपा एमालेलाई चाहिँ आराम गर्ने किसिमको मत दिएको देखिन्छ। तर यो निर्णायक भने होइन, किनकि यो सुरुवाती अग्रता मात्रै हो। पुरा मत गन्दै जाँदाखेरि अहिले देखेका नतिजाहरू परिवर्तन हुन पनि सक्छ। तर समग्रमा हेर्ने हो भने 2064 को निर्वाचन पछाडि पहिलो पटक नेपालमा ठूला दलका शीर्ष नेताहरूलाई चुनाव जित्न धौधौ भइरहेको देखिन्छ। काङ्ग्रेस सभापति गगन थापा, वरिष्ठ नेता शेखर कोइराला, सुनील शर्मा, विनोद चौधरी, प्रदीप पौडेल, चन्द्र भण्डारी लगायतका नेताहरूलाई नै जित निकाल्न धौधौ भइरहेको छ। यस्तै यता नेकपाको पनि उस्तै हालत छ। हालसम्म झापा 5मा ओलीभन्दा बालेन 13,000 मतले अगाडि छन् भने बाँकी नेकपा एमालेका नेताहरू महेश बस्नेत, प्रदीप पौडेल लगायतका वरिष्ठ नेताहरू पनि मतान्तरमा अरू उम्मेद्वारभन्दा निकै पछाडि रहेको छ र जित निकाल्न धौधौ भइरहेको छ। यसै गरी नेकपाका उम्मेद्वारमध्ये प्रचण्डले जित हासिल गरिसकेका छन् भने बाँकी नानकाजी श्रेष्ठ, माधव कुमार नेपाल लगायत वरिष्ठ नेताहरूलाई पनि अहिले निकै धौधौ परिरहेको छ, किनभने हरेक ठाउँमा प्रायः जस्तो अन्य दल नै निकै शीर्ष स्थानमा गएको छ। अघि नै हामीले हेरिसकेका छौँ कि 110 ठाउँमा रासोपाले अग्रस्थान ओगटेको छ भने नयाँ भनेको अर्को संस्कृति पार्टीले जम्मा पूर्वको 6 ठाउँ मात्रै अग्रता लिएको छ। र खास गरिकन अहिले हर्क साम्पाङको क्षेत्र सुनसरी 1मा पनि धमाधम मतगणना भइरहेको छ। त्यहाँ सुरुवाती अग्रता रासोपाबाट उम्मेद्वार बनेकी सरिन तामाङले लिएकी छिन् भने अहिले हर्क साम्पाङ दोस्रोमा गइरहेको अवस्था छ र झापामा बालेनको अग्रता छ। यसै गरिकन चितवनमा रविको छ भने चितवन 3मा फेरि सोभिताको अग्रता छ र देशका एकदम मेजर ठाउँहरू अनि अर्को भक्तपुर 2मा राजीव खत्रीले अग्रता लिइरहेको अवस्था छ। र अहिले खास गरिकन यो चुनावले एउटा नयाँ म्यासेज के दिएको छ भने अब नेपाली जनताहरू साँच्चै सचेत भइसकेका छन्। दलहरूलाई पटक पटक खबरदारी गर्दा पनि दलहरूले कुरा नसुनेपछि, नसचिएपछि, नसुध्रेपछि नेपाली जनताले मतको झटारोबाट गजबको यसपालि जवाफ दिएका छन् र यो जवाफ चाहिँ पुरानोहरूलाई मात्रै दिएको होइन, नयाँको लागि पनि एउटा सबक हो भन्ने कुरा यहाँबाट रासोपा जस्ता दलहरूले सिक्न जरुरी छ। किनभने जुन कुरा चाहिँ छेउबाट जोत्दै जाँदाखेरि गोरुको सियो कुनामा पुग्छ भने जस्तै जसरी हिजो पुराना दलहरूलाई विश्वास गर्यो, मैले अघि योभन्दा अघिल्लो भिडियोमा पनि भन्यो 2064 सालमा नेकपा माओवादीको पनि यस्तै लहर थियो, यसै गरिकन देशैभरमा यति धेरै सिटहरू जितेको थियो। तर जनताले दिएको त्यो जुन मतदानलाई यानि कि मतभारलाई चाहिँ माओवादीले चाहिँ सही तरिकाले बुझ्न नसक्दाखेरि होइन, दायित्व निर्वाह गर्न नसक्दाखेरि अहिले माओवादी भन्ने पार्टी नै गायब भएको छ, नाम दल फेर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि रासोपाले यो पटक जनताले दिएको जनमतको सहीसँग कदर गरोस् भन्ने हामी अपेक्षा गर्दछौँ। बाँकी अपडेट दिँदै गर्नेछौँ। अहिले 8 बजेसम्मको लागि यति नै। तपाईँले लाइभ अपडेट खोज समाचारको इलेक्सन अपडेटमा गएर हेर्न सक्नुहुन्छ। गुगलमा गएर खोज समाचार इलेक्सन अपडेट भनेर खोज्नुहोला, त्यहाँ तपाईँले खोज समाचारको पेज भेट्नुहुन्छ। त्यहाँ अहिले सेकेन्ड सेकेन्डमा मिनट मिनटमा अपडेटहरू भइरहेको हुन्छ।